साथीहरू, 7:30को बस छुटेर होइन। साथीहरू, मैले चाहिँ खाजा खान थालेँ ल। कति महिनामा निउरे खान पाइयो हरियो।
Oh my God!
Hello यावाची, गुड मर्निङ, नमस्ते, सेवा, welcome to my another vlog. आज पनि फेरि म आइसकेको छु तपाईँहरूको माझमा, तपाईँहरूको साथमा म मधु राई। र आशा छ तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। र आज चाहिँ म चाहिँ बिहान बिहानै हतारमा छु, किन भन्दाखेरि आज म चाहिँ बिर्तामोड जाँदैछु। किन भन्दा तपाईँहरूलाई म भरे नै भन्छु साथीहरू। साथीहरू, भरे भेटौँ ल, मलाई हतार भइसक्यो, रेडी हुनुपर्ने। साथीहरू, 7:30को बस छुटेर होइन, म चाहिँ अटोमा आएँ अनि अटोमा आएर बस रोकेर फेरि जाँदैछु। बिर्तामोड जाने बस कति छिटो आज हिँडिदिएको, 7:30मा पनि आउँथेन अरू बेला, आज 7:25 नभए हिँड्यो। के र के गर्दा गर्दा मेरो सधैँ यस्तै हो, म जहिले ढिलो गर्छु, ढिलो भएर होइन बस छुटेर अहिले रोकेर जाँदैछु। साथीहरू, भरे भेटौँ ल। गाइज, म चाहिँ बिर्तामोड पनि आइपुगेँ ल, तर कस्तो पानी आइरहेछ र छाता ओढेर म त त्यहाँ भिडियो बनाउँदैछु। गाडीहरू पनि यताउता हेर्नु पर्यो। कस्तो आज बिहान बिहानै उयो भयो, बसले छोडेर अटोमा रोकेर अटो चढेर आएको। आज बिजोग भयो मेरो। धन्न चिनेको दाइ हुनुहुन्थ्यो र ल्याइदिनु भयो अटोमा, जयपुर यता भेटाउनु बस। साथीहरू, 7:30को बस 7:25 नभए आउँछ। र साथीहरू, अहिले भेटौँ ल, म के के किन्छु देखाउँछु तपाईँहरूलाई। साथीहरू, म चाहिँ अहिले के किन्न गएको थिएँ तपाईँलाई भन्छु भने चाहिँ म चाहिँ यही पनौरने किन्न गएको थिएँ।
ओके।
मेरो लागि होइन, बहिनीको लागि। अहिलेदेखि बहिनीले खोजेको होइन कि यो पनौरने, अस्ति पनि आएँ बिर्तामोड पाइनँ, अस्ति एकचोटि पनि आएँ पाइनँ होइन, तर आज चाहिँ बल्ल बल्ल यहाँ दाइकोमा रहेछ। मेन चाहिँ मेरो रिजन चाहिँ आउनुको आज यही हो, यही किन्न आएको थिएँ साथीहरू, पनौरने मेरो बहिनीलाई। हेर्नु सक्नुहुन्छ कस्तो लामो हुन्छ, अझै लामो हुन्छ तर म लामो हुँदिनँ साथीहरू। साथीहरू, मैले चाहिँ यस्तो दामी प्लान्ट किनेँ नि आज।
Oh my God!
कस्तो दामी छ यो प्लान्ट। अनि म चाहिँ कुरकुरे छ दुईवटा, लेज छ एउटा, अनि बोकेर जाँदैछु। म चाहिँ बिर्तामोड कता कता गयो भने चाहिँ म खाजाहरू खान्छु, खाँदैन, यस्तै हो मेरो खाजा भनेको लेज, कुरकुरे, यस्तै हो। अस्ति म यहाँनिर मान्छे नाचे जस्तो भनेर आएको थिएँ, आज पनि यहीँनिर हो मान्छे नाचे जस्तो। मलाई चाहिँ यस्तो कति मनपर्छ हौ साथीहरू। हेरौँ न, आमामा, मान्छेले जिउ मर्काएर नाचे जस्तो कति राम्रो, वा कति मनपर्छ मलाई चाहिँ यस्तो साथीहरू। साथीहरू, म चाहिँ बिहान केही नखाएको थिएँ हतार भएर, अनि म चाहिँ चिकन मोमो र फ्रुटी खान आँटेको। खाएर ल साथीहरू, अब मैले चाहिँ साथीहरू, मैले चाहिँ खाजा खान थालेँ ल। मिठो। साथीहरू, मेरो चाहिँ काम सकिन आँट्यो अब होइन, तर म चाहिँ कहीँ पनि मेरो हातमा मिल्ने चुरै भेटिनँ र म यहाँ पनि चुरा खोजेको, मैले यहाँ पनि मेरो हातमा मिल्ने चुरै भेटिनँ। ठुलो खालको मात्रै छ, त्यो सबै बिहे गरेको मान्छेहरूले लाउने खालको छ। त्यसैले मैले चाहिँ सादा खोजेको, कश्मिरीसँग मिसाएर लाउनु। मैले चाहिँ अहिलेसम्म लगाएको छैन गाइसहरू चुरा, मेन चाहिँ लगाएँ, चुरा नभेटेर मैले लगाएको छैन। अब खाजा खान्छु अनि सिधै गएर चुरा खोज्छु, अनि चाहिँ मेरो काम सक्यो, अनि 11:30को बसमा फर्किन्छु साथीहरू। भरे भेटौँला। साथीहरू, मैले सपिङ पनि गरिसकेर घर फर्किएको। अब चुरा पनि लगेँ ल साउनको। आज कस्तो सानो चुरा मिल्दो रहेछ मेरो त हातमा, हेर्दा मात्रै हात ठुलो रहेछ, सानो छ अरे, सानो चुरा ल्याएर खोज्दा खोज्दा चुरा खोज्दै धेरै बेर लाग्यो आज मलाई साथीहरू। अनि बहिनीको चाहिँ उयो खुट्टा अलिक ढिलो भयो। अब फर्केको साथीहरू, बस चढिसकेको, 11:30को बस। अब भरे बाटोतिर घरतिर भेटौँला साथीहरू। गाइस, ल।
गाइज, म चाहिँ बसदेखि उत्रेर पनि घर जाँदैछु ल। घर आइपुग्न आँटेँ, बिर्तामोडदेखि फर्केको। गाडीले कस्तो बसले माथि जस्तो भएर रिङ्गाटा लाग्यो। ल साथीहरू, अहिले घर पुगेर भेटौँला। गाइज, म चाहिँ घर पनि आइपुगेँ। अब सबैभन्दा सुरुमा चाहिँ म तपाईँहरूलाई के देखाउँछु भने यो मेरो इम्पोर्टेन्ट चुरा।
Oh my God!
यो पनि लाउनु गएको थिएँ मैले, काहीँ नभेटेर 10वटा पसल खोजेर बल्ल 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 भेटाएँ यो चुरा। 10वटा पसल खोजेर बल्ल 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 भेटाएँ यो चुरा। यो ल्याएँ होइन साथीहरू। अनि यो मेरो नयाँ हेयर बिन, कस्तो राम्रो छ मेरो हेयर बिन होइन साथीहरू। अनि मेन चाहिँ म यो किन्न गएको थिएँ कि आज बहिनीको। म अघि पनि तपाईँहरूलाई मैले देखाइहालेँ, तर पनि फेरि देखाइदिउँ। यो बहिनीको फोन अडाउने मेन चाहिँ म ल्याउनु गएको थिएँ साथीहरू होइन। त्यस्तो गरेर यहाँदेखि भ्लग यस्तरी बनाउँदा हुन्छ फोन अडाएर चाहिँ जति लामो पनि तन्किन्छ साथीहरू। अनि ए निस्किन्छ पनि, ए निस्किन्छ पनि। अनि यो भयो होइन, यसले भ्लगहरू बनाउने, यो चाहिँ बहिनीको ड्रइङ बनाउनुको लागि हो नि त। अनि बहिनीको ड्रइङ बनाउनुको लागि चाहिँ मलाई चाहिएको थियो। बहिनीको लागि मेन चाहिँ मैले आज बिर्तामोड गएको कारणै यही यो गर्नुको लागि साथीहरू होइन। अनि यो बहिनीको लागि ल्याइदिएँ। अनि त्यहाँदेखि जाऊ, अनि यो ल्याइदिएँ। त्यस पछाडि यो मेरो प्लान्ट, मलाई जस्तो प्लान्टहरू मनपर्छ, मैले अस्ति पनि भनेको थिएँ नि त तपाईँहरूलाई।
Oh my God!
हेर्नुहोस् प्लान्ट कस्तो राम्रो छ, वा। यो प्लान्ट मलाई चाहिँ मन पर्यो, मैले लिएर आएँ। चाहिँ पछि मेरो घर जाँदा लगेर जान्छु प्लान्ट। त्यस पछाडि मैले एउटा छाता पनि किनेँ साथीहरू। अनि मैले यहाँ बहिनीको लागि, मैले त लाएँ नि त्यो कश्मिरी चुरा, अनि मैले बहिनीको लागि पनि कश्मिरी चुरा ल्याइदिएको छु दुइटा। बहिनीको त्यस्तो साउनी चुरा माथि छ, अनि यो कश्मिरी चाहिँ छैन नि त, लगिदिने। अनि मेरो भदैनीहरूलाई पनि चिम्टी ल्याइदिएको छु, यो ठुलो भदैनीलाई, यो सानो भदैनीलाई, जसले लाए पनि एउटा एउटा। यो चाहिँ मेरो भदैनीहरूलाई चिम्टी। अनि यो चाहिँ मेरो सानी मेरो बहिनीलाई, त्यस्तो म र बहिनीको चाहिँ हेयर बिन कलरमा चाहिँ फाल्टो मैले लिएर आएको। अनि चाहिँ अस्ति मैले किनिदिएको थिएँ, यहीँनिर रहेछ यो। यो मेरो भदैनीहरूलाई नै हो, यो पनि मेरो दुइटा भदैनीलाई। अनि अब यो दुइटा छ नि त मेरो भदैनीहरू, अब लग्दैन भने एउटा ठुस्छ, अर्को लग्दैन अर्को ठुस्छ। अनि यो पनि मेरो भदैनीहरूलाई एउटा एउटा लगिदिएको चिम्टी। यिनीहरू त देखिहाल्नुभयो, मेरो यति धेरै छ यो, यस्तोहरू त म लिएरै आउँछु बजारहरू गएको बेला। मिठाईहरू पनि छ यहाँ, धेरै छ मिठाईहरू पनि, तर अब अघि नानीहरूलाई पनि दिएँ, नानाहरूलाई पनि दिएँ, धेरै छ। मेरो आजको सामान चाहिँ यति हो साथीहरू। बिर्तामोडबाट आएँ। मेन त म यही ल्याउनु गएको, यही ल्याउनु गएको थियो। मेरो चाहिँ बहिनीलाई यो स्केच बनाउँछ नि त बहिनी, त्यसको लागि गएको थिएँ। यो मजाले जोडेर राखेर टेबलमा राखेर अडाएर मिल्दो पनि रहेछ साथीहरू यसरी होइन। अनि त्यस्तो गरेर अनि बहिनीले चाहिँ ड्रइङ बनाउँछ नि टक्क। बहिनीको लागि यो मेन ल्याउनु गएको थिएँ म साथीहरू। ल साथीहरू, मेरो सामानहरू पनि देखिहाल्नुभयो, म बिर्तामोड किन गएको थिएँ भनेर पनि मैले भनिहालेँ। ल्याउनु गएको थिएँ साथीहरू। नेल पलिस पनि लिएको छु एउटा। ल साथीहरू, अब भरेतिर भ्लगमा भेटौँ। यति हो मेरो सामान आजको। साथीहरू, मेरो चाहिँ खाना पकाउने बेला नि भयो ल। आज नानी बिरामी भएर होइन, नानी हस्पिटल लाँदा के गर्दा ढिलो भइहाल्यो, भिडियो पनि बनाउनु पाइनँ। खाना पकाएको चाहिँ ढिलो बिग्रेको साथीहरू। र त मेरो चुरा पो छ भने मलाई त्यस्तो चुराहरू लास्टै मनपर्छ। साथीहरू, आज चाहिँ बल्ल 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 कति महिनामा निङ्गुरे खानु पाइयो हरियो। माथि पाहाडमा भए त अब खानु पाइन्थ्यो, अब यहाँ त छैन सब्जीहरू। अनि आज चाहिँ देउरानी जेठानी भएर नानाहरू टिपेर आउनुभयो, अनि हरियो निङ्गुरे लिएर आउनुभयो। आज चाहिँ आलु र निङ्गुरे सब्जी साथीहरू। आलु चाहिँ पर पर भुटेर खाइन्छ, आलु र निङ्गुरे चट्ट, हल्का पिरो लाएर चाहिँ मिठो हुन्थ्यो, पिरो फेरि खाइँदैन साथीहरू। मेरो चाहिँ आज निङ्गुरे र आलु। अब माथि पाहाडमा भनेको त सब्जीको दुःख हुँदैन साथीहरू होइन। माथि पाहाडमा सब्जीहरू नरोपे पनि ए जङ्गलतिर गयो भने त्यतै निङ्गुरे पल्टेको हुन्छ, त्यतै अर्को के अरे, कोपी कसैले रोपेको छ भने कोपी फ्याला फ्याल, इस्कुस छ भने इस्कुस, अनि इस्कुसको मुन्टा छ भने मुन्टा दिनुहुन्छ सबैजनाले। उहाँ माथि त अब सबैको हुन्छ नि त। अब माथि भनेको सबै हरियो परियो मात्रै हुन्छ। यता त साथीहरू हरियो परियो त देख्दा त कस्तो खुसी पो लाग्दो रहेछ हौ। किनकि यो त कति आज कति महिनामा निङ्गुरे खानु पाए जस्तो भयो मलाई त। त्यो असारमा खाएको थिएँ मैले एकचोटि। उहाँ माथि त अब यति बेला त निङ्गुरेहरूको सिजन हो, कति हुन्छ निङ्गुरे, कति मिठो हुन्छ। मम्मीले कस्तो मिठो बनाएर पकाउनुहुन्थ्यो निङ्गुरे। यहाँ त हुँदैन साथीहरू, र पनि आज बल्ल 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 आज कहाँदेखि जोस चलेर देउरानी जेठानी जानुभयो र आएर अनि म सब्जीको लागि रेडी गर्दैछु साथीहरू। निङ्गुरे कस्तो मिठो हुन्छ साथीहरू निङ्गुरे। साथीहरू, म चाहिँ खाना सब्जी गरिसकेर पनि लुगा पकाउनु थालेँ, किनकि आज चाहिँ नानी बाहिर भ्याउँदैन हुन्छ नि त। नानी कति दिन भइसक्यो बिरामी छ, जाति भएकै छैन हाम्रो नानी क्युसी। साथीहरू, म चाहिँ माम खानु थालेँ ल। बिहानदेखि म चाहिँ केही खाएको छैन, बिहान खाना पनि खाइनँ, एक प्लेट मोमोको भरमा आज दिनभर केही खाइनँ, दिनभर बसेँ म आज, केही खानै मन लागेन। अनि भर्खर माम खानु खाल। धेरै धेरै धन्यवाद तपाईँहरूलाई, हामीलाई सपोर्ट गर्नुभएकोमा, हामीलाई माया गरिदिनु भएकोमा, र आशा छ भोलिको दिनमा
तपाईँहरूलाई हामीलाई सपोर्ट गरिदिनु हामीलाई माया गरिदिनु आशा छ भोलिको दिनमा पनि
हामीलाई माया गरिदिनुहुन्छ, सपोर्ट गरिदिनुहुन्छ भनेर।
हामीलाई माया गरिदिनुहुन्छ, सपोर्ट गरिदिनुहुन्छ।
र धेरै धेरै धन्यवाद तपाईँहरूलाई हाम्रो पुरै भिडियोहरू हेरिदिनु भएकोमा।
धेरै धेरै धन्यवाद
र अझै धेरै सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। हामी पनि तपाईँहरूलाई माया गर्नेछौँ। हामी अब तपाईँहरूले होइन अब
भिडियोहरू पनि हेर्नेछौँ।
अनि आजको भिडियो चाहिँ यति नै, किनकि आज रात परिसक्यो। Good night everyone, love you all. तर जाँदा जाँदै तिमी भन के अरे, like,
like and subscribe गरिदिनु होला।
comment, सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला। Good night.
Bye bye.